विराटनगर स्थित आदर्श माध्यमिक विद्यालयले प्राविधिक शिक्षालाई जोड दिँदै आएको छ। कक्षा 11मा व्यवस्थापन, विज्ञान शिक्षा र प्राविधिक शिक्षा कार्यक्रम अन्तर्गत 18 महिने र 24 महिने कम्प्युटर तालिम, 3 वर्षे डिप्लोमा इन कम्प्युटर र डिप्लोमा इन सिभिल इन्जिनियरिङका कक्षाहरू सञ्चालन रहेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Vikram Samvat 1986 सालमा स्थापना भएको विद्यालयले पछिल्लो समय प्राविधिक शिक्षालाई जोड दिँदै आएको हो। बाल विकास केन्द्रदेखि कक्षा 12 सम्म सञ्चालनमा रहेको विद्यालयमा अंग्रेजी र नेपाली माध्यमबाट कक्षाहरू सञ्चालनमा रहेका छन्। सक्षम नेतृत्व, कुशल व्यवस्थापन, उत्कृष्ट शैक्षिक वातावरण, प्रविधि मैत्री कक्षा कोठा, दक्ष तथा अनुभवी प्राध्यापक, शिक्षक, शिक्षिका र संस्कार सहितको शिक्षा उक्त विद्यालयका मुख्य आकर्षण हुन्। विद्यार्थीहरूको चाहना अनुसारको विषयहरू अध्यापन गराउने गरेको विद्यालयका प्रिन्सिपल सन्तोष पोखरेलले बताउनुभयो। सरकारले मोरङ जिल्ला अन्तर्गत नै विज्ञान विषय अध्ययन गराउनका लागि योग्य विद्यालयको रूपमा छनौट गरेको र यस वर्ष छात्रवृत्ति प्रदान गरेको प्रिन्सिपल पोखरेलले बताउनुभयो।
कक्षा 11 र 12मा हामीले विज्ञान विषयलाई प्राथमिकतामा राखेका छौँ भने व्यवस्थापन र शिक्षा विषयलाई पनि उत्तिकै महत्त्वका साथ अध्ययन गराइरहेका छौँ। खुसीको कुरा, हामीलाई नेपाल सरकारले मोरङ जिल्ला अन्तर्गत नै विज्ञान विषय पढाउनका लागि योग्य विद्यालयको रूपमा छनौट गरेर यस वर्ष छात्रवृत्ति प्रदान गर्दा आदर्श माध्यमिक विद्यालयमा गएर पढ्नुपर्ने व्यवस्था गरेको छ। त्यसले पनि आदर्श माध्यमिक विद्यालयको विज्ञान विषय शिक्षण चाहिँ महत्त्वमा रहेको कुरा अझ प्रष्ट हुन्छ। यस विद्यालयमा पढेका विद्यार्थीहरू अहिले पनि चिकित्सा क्षेत्रमा, प्राविधिक क्षेत्रमा, त्यसै गरी इन्जिनियरिङ क्षेत्रमा अनि प्रशासनिक क्षेत्रमा पर्याप्त मात्रामा रहनुभएको छ।
विद्यालयभित्र विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, गणित ल्याबको व्यवस्था गरिएको छ। विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू चिकित्सक क्षेत्र, प्राविधिक, इन्जिनियरिङ, प्रशासनिक क्षेत्रमा काम गरिरहेको र इतिहास हेर्ने हो भने नेपालका 5 जना प्रधानमन्त्रीहरू समेत यस विद्यालयमा अध्ययन गरेको प्रिन्सिपल पोखरेलले बताउनुभयो। ऐतिहासिक विद्यालयमा अध्ययन गर्न पाउनु विद्यार्थीको लागि अवसर साथै गर्वको विषय पनि भएको विद्यालयले जनाएको छ।
नेपालका पाँच पाँचजना प्रधानमन्त्रीहरू यस विद्यालयमा पढ्नु भएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू यसै विद्यालयबाट अध्ययन गरेर त्यहाँ पुग्नु भएको छ। यस विद्यालयमा अध्ययन गर्नका लागि धेरै बालबालिकाहरूको एउटा यो अवसर पनि हो। ऐतिहासिक विद्यालय हो। ऐतिहासिक विद्यालयमा एउटा उहाँहरूले पढ्न पाउनु एउटा गर्वको विषय पनि बन्नेछ।